likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी हुनुहुन्छ लोकदोहोरी गायिका लाली बुढाथोकी। छोरीहरू गाउन हुँदैन, पढ्न हुँदैन भन्ने संस्कारमा हुर्के पनि विभिन्न उतार चढाव गर्दै गायिका बन्ने सपनाले विभिन्न सङ्घर्ष गर्दै आज सफल गायिका बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार, म गायिका लाली बुढाथोकी। मेरो घर म्याग्दी जिल्ला, जन्मघर भकिमली, कर्मघर कुर गाविस पूर्ण गाउँ हो। मेरो बाल्य अवस्थामा, जुन बाल्य अवस्था त मैले नजान्दै 5-6 वर्षसम्म त अब नजान्दै उमेर भयो र जब म नपढ्दा बाल्य अवस्थाको अवस्थै भयो र जब म स्कुल जाने समय भयो, जुन स्कुल जाने समयमा म स्कुल गएँ र त्यस्तै गर्दै अब 5-7 क्लास पढ्ने बेला भइसक्यो। त्यति बेला म कसरी गएँ समय मलाई थाहा भएन र जुन पढ्ने अवस्थामा मैले 5-7 क्लास पढ्ने अवस्थामा मलाई यो साङ्गीतिक यात्रामा भन्दा पनि मलाई बेसरी गाउन भन्दा पनि मलाई नाच्न मन पर्थ्यो र नाच्ने सिलसिलामा जुन स्कुलको कार्यक्रमहरू हुन्थ्यो, स्कुलको प्रोग्रामहरू हुँदाखेरि मलाई नाच्न मन लाग्थ्यो। मेरो साथी सङ्गीहरू नाच्नुहुन्थ्यो, मलाई पनि नाच्न मन लाग्थ्यो, तर म बोल्न सक्दैन थिएँ। बोल्न नसक्ने अवस्था भएको भएर पनि म त्यहाँ नाच्ने अवसर पाएन थिएँ होला र सरहरूलाई पनि मैले भन्न सक्दैन थिइनँ। नसकेको कारणले पनि म नाच्न पाएन भन्नु पर्यो। र त्यतिखेरको अवस्थामा मेरो पालोमा चाहिँ अलिकति केटीहरूले चाहिँ कम पढ्ने समय पनि थियो, केटाहरू बढी पढ्ने समय थियो। त्यतिखेरको समय, त्यतिखेरको अब त्यस्तै परिस्थिति थियो समाजदेखि लिएर हामी महिलाहरूले कमी परिन्थ्यो। र जुन मेरो समयको, जुन मेरो उमेरको समयमा त झन् केटीहरूले थोरै मात्रामा पढ्थ्यो। हाम्रो भकिमली गाउँमा चाहिँ तल्लो उपल्लो गाउँ भन्ने थियो। तल्लो उपल्लो गाउँमा तल्लो गाउँको साथीहरूले धेरैले पढ्नुहुन्थ्यो, उपल्लो गाउँको भनेको म मात्रै थिएँ। र उपल्लो गाउँको साथीहरू फेरि मेरो धेरै थियो, तर हुनुहुन्थ्यो, तर कसैले पनि पढ्नुहुन्थेन, सबैले घाँस दाउरा वन जङ्गल गर्नुहुन्थ्यो। र मलाई पनि मेरो साथी त्यो घाँस दाउरा वन जङ्गल गर्ने भएको भएर मलाई पनि त्यही मन पर्थ्यो। र मेरो तल्लो गाउँको साथीहरू चाहिँ केटीमा धेरै हुनुहुन्थ्यो, उपल्लो गाउँको म मात्रै थिएँ। र मलाई पढ्नभन्दा पनि घाँस दाउरा गर्नु नै बेसी मन पर्थ्यो। त्यसपछि त्यसै गर्दै गर्दै अब कहिले एक हप्तापछि कहिले शुक्रबार आउँछ र शनिबार आउँछ र मेरो घाँस दाउरा गर्ने साथी सङ्गीसँग भुल्ने हो, जाने हो, त्यस्तो फिलिङ्स हुन्थ्यो मलाई। र त्यतिखेर चाहिँ लाग्थ्यो मलाई नाच्न एकदम मन लाग्थ्यो। नाच्न मन लाग्दा लाग्दा पनि म बोल्न नसक्ने अवस्था भएको भएर उहाँहरूलाई चाहिँ सरहरूलाई मैले भन्न सक्दैन थिएँ। जो बोल्न सक्नुहुन्थ्यो साथीहरू उहाँहरू नाच्नुहुन्थ्यो र म पनि त्यसरी नै नाच्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो। र त्यसै गर्दै गर्दै अब 8, 9, 10 पढ्दै गएँ होइन। जस मेरो इच्छा, नाच्ने इच्छा त्यहाँ नै सीमित रह्यो, म चाहिँ नाच्न सकेन। र 9-10 पढ्ने सिलसिलामा, 9-10 क्लास पढ्ने बेलामा फेरि जुन मेरो यो त्यही स्कुलमा गाउने मेरो साथी हुनुहुन्थ्यो, एकजना दिदी पनि हुनुहुन्छ र साथी पनि हो, एकदम स्वरको धनी, एकदम मिठो स्वरको धनी हुनुहुन्थ्यो। तिलकुमारी भन्ने मेरो एकदम बेस साथी पनि हुनुहुन्थ्यो र मेरो दिदी पनि हो। र उहाँ पहिल्यैबाट गाउनुहुन्थ्यो, उहाँको स्वर एकदम राम्रो थियो। र उहाँसँगको चाहिँ मेरो केही समय चाहिँ उहाँसँगको मेरो साथीत्व राम्रो बन्यो। र उहाँकै सिलसिलामा हिँड्दाखेरि फेरि उहाँसँगै हिँड्दाखेरि नाच्नभन्दा पनि उहाँसँगै हिँड्दा हिँड्दै गाउनेतिर फोकस भयो। र उहाँसँग सांस्कृतिक कार्यक्रमहरूमा त्यस्तै 9-10 क्लास पढ्ने त्यतिखेर मात्रै बल्ल मैले उहाँसँग हिँड्दा हिँड्दै उहाँसँगसँगै छोप्ने, सांस्कृतिक कार्यक्रममा अरूले लेखेको गीतलाई हेरेर गाउने, त्यसरी चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा स्कुलको लगभग हिँड्यो 1-1.5 वर्ष जस्तो। तर त्यस्तो आफै गाउने त्यस्तो चाहिँ हुँदैन थियो। र त्यतिखेर मलाई उत्साह लाग्यो कि गाउन सक्ने रहेछु भनेर मलाई त्यो नाच्नभन्दा पनि बढी फेरि गीततिर मेरो ध्यान गयो। र त्यो गीततिर ध्यान जाँदाखेरि पनि मलाई त्यो घरको वातावरण त्यस्तो थिएन। अब हिजोको समयमा हिजोको जुन हाम्रो समाजमा थियो, छोरीचेलीहरूले गाउनु हुँदैन, जो गाउने गायिकाहरूलाई चाहिँ अलिकति समाजले पोजिटिभ हेर्दैन थियो। त्यसले गर्दाखेरि पनि जस स्कुलको सांस्कृतिक प्रोग्रामहरूमा मात्रै हिँडिन्थ्यो, त्यस्तै गाउने नै भनेर चाहिँ त्यो समय पनि त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो। र मैले चाहिँ त्यस्तो एउटा ऊ चाहिँ अवसर चाहिँ मैले पाएन र त्यो पनि त्यसैमा सीमित रह्यो। जो मैले 1-2 वर्ष सांस्कृतिक कार्यक्रममा त्यो पनि मलाई घरमा बाबाआमा दाजुभाइ दिदीबहिनीहरूसँग म कहिलेकाहीँ अब स्कुलबाट जाँदाखेरि त गाली गर्नुहुन्थेन, मेरो खुसीले जाँदाखेरि गाली गर्नुहुन्थ्यो, मलाई त्यति ओपनली हिँड्न दिनुहुन्थेन। सरहरूले भन्नुभयो भने मात्रै जान दिनुहुन्थ्यो। र एउटा सामान्य के अरे सामान्य भन्दा पनि गाउँको प्रोग्रामहरूमा चाहिँ गाउँथेँ मैले गाउने, साथीहरू नाच्ने त्यस्तो हुन्थ्यो र त्यो त्यतिकै भयो। र अब पढ्ने सिलसिलामा अब धेरैभन्दा पनि मैले त्यत्रो धेरै पनि होइन, मैले 10 क्लास पढ्दा पढ्दै अब मेरो पढाइको यात्रा पनि त्यति नै भयो। र त्यही समयमा पढ्दा पढ्दै अब म पढ्दा पढ्दैको सिलसिलामा मेरो अब वैवाहिक जीवन बाँडिन गयो र मैले बिहा गरिसकेपछि मेरो अब साङ्गीतिक यात्रा भन्ने कुरा त अब सोचै भएन, अब टुङ्ग्यो त्यतिकै। मैले गर्छु भन्ने मेरो सपना पनि भएन, हिजो पनि थिएन। र जस मलाई मन पर्थ्यो, नाच्न मन पर्थ्यो, त्यो पनि अब सीमितै रह्यो त्यहीँ। पछि गाएपछि गाउन मन पर्थ्यो, त्यो पनि सीमितै रह्यो त्यसैमा र त्यतिकै भयो। मेरो कि यो यात्रामा मैले यसरी लाली बुढाथोकी भनेर चिनिन्छु भनेर मेरो सोच पनि थिएन, मेरो कुनै विकल्प थिएन मेरो। र त्यसो गर्दा गर्दै फेरि अब मेरो विवाह भयो। विवाह भइसकेपछि अब बच्चा बच्ची भइसक्यो। बच्चा बच्ची भएपछि अब एउटा बुहारी भइसकेपछि बुहारीको भूमिका निभाउन गाह्रो थियो। र एउटा बुहारी भएर, बुहारी भइसकेपछि फेरि म आमा भइसकेँ र त्यो पिरियडमा निकै मलाई गाह्रो भयो। बुहारी भइसकेपछि अब जुन मैले यो साङ्गीतिक यात्राको त मेरो कुनै सपनै थिएन, कुनै सोखै के अरे त्यस्तो अन्धाधुन्दा नै थियो कि जुन मेरो साङ्गीतिक यात्रा भनेको निकै टाढाको कुरा थियो मेरो लागि चाहिँ। पहिले बच्चादेखि मनपर्ने विधा त हो र पनि म बिचमा त्यस्तो वातावरण नभएको कारण र अहिले जस्तो खुला आकाश जस्तो थिएन। त्यति बेला गाउने नाच्नेलाई अलि बन्धनमा नै बाँधिएको हुन्थ्यो। र त्यतिखेर अब मेरो घर परिवारमा के सोच हुन्थ्यो भने उसले चाहिँ राम्रो पढोस्, डक्टरै बन्नोस्, पाइलटै बन्नोस् भन्ने सोच हुन्थ्यो। तर मलाई फेरि बढी नाच्न गाउन मनपर्ने र पनि पढाइ पनि राम्रोसँग मैले गर्न सकेन, नाच्न गाउनतिर पनि मैले गर्न सकेन, बिचमा त्यहीँ रह्यो। र त्यसपछि विवाह गरेपछि अब आमा भइसकेपछि, अब बुहारी भइसकेपछि घर परिवारदेखि लिएर छोराछोरीदेखि लिएर घर परिवारदेखि लिएर समाजदेखि लिएर हरेकलाई आफ्नो ठाउँबाट हेरेर बस्न पर्दाखेरि मैले यो सङ्गीत यात्राको सोचै थिइनँ। र पछि अलिकति म माइतको कान्छी छोरी, सबैको पुलपुल परेको, माइती घरमा चाहिँ अलिकति कामको दुःख भारी त्यस्तो नपरेको र म फेरि जेठी भएर जेठी बुहारी भएर जानु पर्यो र मलाई अलिकति जिम्मेवारीहरू बढी आयो र त्यो जिम्मेवारीहरू वहन गर्न मलाई साह्रो परेर पनि होला सायद फेरि सानो बच्चा चेपेर म एउटा जागिरको सिलसिलामा हिँडेँ। जागिरको सिलसिलामा हिँड्दा एउटा जब गरेँ, जब गरेर एउटा प्रोजेक्ट संस्थामा मैले जब गरेँ डिसिआरडिसी भन्नेमा। र त्यहाँ 4-5 वर्ष म त्यहाँनिर पनि समय बित्यो मेरो 4-5 वर्ष। र बच्चा पनि ठुलो हुँदै गयो, 6-7 वर्षको भइसक्यो ठुलो बच्चा, र अर्को फेरि अर्को बच्चा पनि भइसक्यो। र त्यस्तै सिलसिलामा अब प्रोजेक्टमा यस्तै फिल्डमा हिँड्ने जब गर्थेँ, फिल्ड त्यही गर्ने सिलसिलामा अब के अरे म त्यतिकै त्यही जबकै सिलसिलामा थिएँ। त्यसपछि फेरि जब मलाई बिहा गराइदिइसकेपछि मेरो बाबा आमाहरू सबै काठमाडौँ आएर बस्नुभएको थियो। र त्यतिखेर चाहिँ मैले जब गर्ने सिलसिलामा मेरो दाजु भाउजूहरू सबै विदेशमा बस्ने हुने, त्यसले गर्दाखेरि अब जब गर्दा गर्दै फेरि मेरो छोराछोरी पढाउने सबै मिलाएर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि 62 सालमा म काठमाडौँ आएँ। 62 सालमा काठमाडौँ आएपछि बच्चालाई पढाउने सिलसिलामा आएँ। बच्चालाई पढाउने सिलसिलामा आएको, तर एउटा सोचेको अर्को भइदियो। काठमाडौँ आउन बित्तिकै ठ्याक्क दुःखको कुरा भनौँ, पीडाको क्षण घडी भनौँ, म निकै लामो समय हस्पिटलको यात्रा गर्नु पर्यो मलाई। मेरो आमा किडनी फेल बिरामी हुनुहुन्थ्यो, बाबा मुटुको रोगी हुनुहुन्थ्यो। र त्यो गर्दा निकै लामो समयसम्म हस्पिटलको यात्रा गर्दाखेरि बालबच्चा अनि हस्पिटलको यात्रा, त्यहाँमाथि फेरि घरतिरको पनि फेरि सासू ससुरा भन्दा पनि सासू चाहिँ प्रायः बिरामी हुनुहुन्थ्यो, अझै पनि अब त्यति स्वस्थ चाहिँ हुनुहुन्न। र उहाँको लागि पनि घर माइत सबै जुधेर अलिकति मलाई चाहिँ त्यो दुःखको दुःखभन्दा पनि दुखाइको दुःख चाहिँ बढी भयो मलाई। र त्यो सहन नसक्ने अवस्था भएर पनि होला सायद मलाई मनपर्ने विधा। र मेरो छोरी त्यस्तै गर्दै ठुलो हुँदै गयो। ठुलो छोरी ठुलो हुँदै जाँदाखेरि एउटा के भयो भने मिस मङ्गलमा भाग लिएको थियो सानो बच्चा, 7 वर्ष त्यस्तै समथिङ थियो। सानो उमा के अरे मिस मङ्गलमा भाग लियो। र मिस मङ्गलमा भाग लिँदाखेरि फेरि कम्पिटिसन डान्स एक्स्ट्रा गर्नुपर्ने, जुन डान्स गर्ने बेलामा मेरो बच्चालाई त्यति डान्स गर्न आउँदैन थियो। डान्सको सिलसिलामा डान्स टिचरहरू खोज्ने सिलसिलामा म एउटा सुम्निमा कल्चर सातो बाटोमा गएँ। र त्यो सातो बाटोमा जाँदाखेरि नानीलाई डान्स कम्पोज गर्न गएको, त्यहाँ यसो बोर्ड हेरेको त भोकल पनि रहेछ, के के पनि रहेछ। अनि भोकल भनेको के हो भनेर म सोद्धाखेरि सरहरूले गीत सिक्ने हो भन्नुभयो। म त अब साधनाको स पनि थाहा नभएको, म त होला झ्यामझ्याम के अरे सबै बाध्यवादक राखेर झ्यामझ्याम गाउने होला, सिक्ने होला भनेर म सिक्छु नि भने। अनि हुन्छ भोलिदेखि आउनुहोस् न, बच्चाले यता सिक्छ म यता सिक्छु भने। अनि सरहरूले त्यहाँ मण्डल साम्पाङ सर हुनुहुन्थ्यो मेरो, उहाँसँग मैले सुरुमा उहाँसँग मैले सिकेको थिएँ। र उहाँले के भन्नुभयो भने हुन्छ भोलिदेखि आउनुहोस् न, बच्चाले उता सिक्छ तपाईँले यता सिक्नुहोस् भन्नुभयो। अनि म त अब त्यस्तो सबै बाध्यवादक बसेर झ्यामझ्याम गाउने होला त्यस्तो सोचेँ, तर सोचेको भन्दा संसार अर्कै रहेछ साधनाको। त्यसपछि त्यहाँ चाहिँ के भोलिपल्ट म फेरि बच्चालाई लिएर आएँ। अनि म कहाँ हो सिक्ने के भनेर कोठामा गएको त हारमोनीसँग अनि कापी चाहिने रहेछ, कापी कलम चाहिन्छ भनेको सर हाँस्नुभयो। अनि चाहिन्छ नि भन्नुभयो। अनि त्यहाँदेखि अब जस 2-4 दिन चाहिँ मैले साधना सारेगम पधनिसा चाहिँ मलाई साधनाको सा पनि थाहा थिएन। र त्यहाँ गएर यसो बच्चासँग सँगसँगै आउँदाखेरि बच्चाले त्यही 1 महिना जस्तो सिकेको थियो। त्यसो गर्दा सँगसँगै आउँदै त्यहाँ गर्दै गरेर उसलाई सिकाउने सिलसिलामा मैले त्यो सुम्निमा कल्चर मैले भेटेँ। र सुम्निमा कल्चरमा आएर मैले कन्टिन्यू त्यसरी साधना मैले गर्न सकेन, किनभने एक महिनामा एक दिन आउँथेँ होइन। त्यसो गर्दा कन्टिन्यू त्यस्तो भएन। तर सरहरूले पनि धेरै उस त गर्नुहुन्थ्यो, तर मेरो प्रब्लमले गर्दाखेरि बढी हस्पिटल राख्नुपर्ने स्थिति थियो।
र म जस पछि चाहिँ एउटा के सोच भयो भने धेरै अब दुःखको दुखाइभन्दा पनि मलाई दुखाइको दुःख बढी भयो र त्यो दुःख बिसाउने चौतारी चाहिँ मैले खोज्न थालेँ। खोज्न थाल्दाखेरि मैले अब त्यहाँ साधनामा जाउँ भने मैले केही पनि बुझेन, सातवटा शब्दको केही पनि बुझेन। त्यसपछि नबुझेपछि मैले फेरि हुँदो रहेछ अब सङ्गीतको न गहिराइ भेट्न सक्छ न उचाइ भेट्न सक्छ सङ्गीतको, त्यो रहेछ। त्यसपछि मैले यो उसमा चाहिँ साधनामा हामी कहिले पनि गर्न सकिन्न। जस मेरो एउटा सोख हो, मलाई त्यतिखेर चाहिँ एउटा एल्बम बनाउन मन लाग्यो। एउटा एल्बम भन्दा नि एउटा गीत गाउन मन लाग्यो मलाई। मैले एउटा गीत गाउँछु भनेको खास चाहिँ मैले पहिला सुरुमा अब टिपिकल आफ्नै पश्चिमी लोक भाकाहरू मैले पहिल्यै पाएको भए म अब अलिकति सायद त्यति गाह्रो पुग्ने थिइनँ। तर मलाई एकदम मनपर्ने त हो सुगम सङ्गीत, दोहोरी गीत सेम हो, एउटै मनपर्छ मलाई, सम्मान म गर्छु दुइटैलाई। तर अझै बढी मलाई सुन्नमा आनन्द चाहिँ मलाई सुगम लाग्थ्यो र मैले त्यो चाहिँ सरहरूसँग एउटा गीत गाउने कि भन्ने सिलसिलामा चाहिँ अनि म चाहिँ त्यहाँ के विशेष यो यात्रामा लागेको भनेको म हस्पिटलमा हिँड्दा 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 मलाई झन्डै कैयौँ वर्ष भयो, अब कति वर्ष भन्ने निकै 7-8 वर्षै मेरो लामो यात्रा भयो हस्पिटलको। र हस्पिटलकै धेरै बास हुँदाखेरि त्यो पीडा हुन त मेरो दाइ भाइ दिदीबहिनी घरतिर पनि माइतीतिर पनि सबैले सपोर्ट गर्नुहुन्थ्यो, तर जिम्मेवारी मेरो धेरै थियो। र त्यो जिम्मेवारी वहन गर्ने सिलसिलामा मलाई कतिखेर चाहिँ अब अलिकति बोझ हुन्थ्यो र त्यो समयलाई 1 घन्टा समय निकालेर म त्यो जुन सङ्गीतमा जान्थेँ। सङ्गीतमा जाँदाखेरि 1 घन्टा मैले सङ्गीतमा म रमाएँ भने त्यति पावर आउँथ्यो कि फेरि त्यो हस्पिटलमा गएर बस्ने पावर आउँथ्यो। जो आमाले अयाभन्दा बढी मलाई दुखेको हुन्थ्यो, बाबाले अयाभन्दा मलाई बढी दुखेको हुन्थ्यो, सास ससुराले दुख्दा मलाई दुख्थ्यो। त्यो पीडा चाहिँ जुन यो सङ्गीत यात्रामा आइसकेपछि मैले त्यो पीडाहरू सहने शक्ति पावर धेरै भयो मलाई। र तर मैले त्यति गर्दा गर्दै मैले एउटा सुगम गीत गाउने प्रयास गरेँ र त्यति मण्डल साम्पाङ सरको र जस होलसेलमा मलाई त्यति थाहा थिएन यो यात्रा, उहाँ गीत कसरी गाउने कसरी रेकर्ड गर्ने के हो मलाई अन्धाधुन्दामा थिएँ। र पनि म एउटा गीत गरेँ। गरेपछि त्यसले खासै अब त्यसलाई मैले प्रमोट पनि गरेन र एउटा चाह सर आफैले पनि भन्नुहुन्थ्यो तपाईँको गाएर गायिका बन्छु ठुलो सोख होइन, जस्ट तपाईँको त एउटा जो दुःखको पीडालाई मात्रै बिर्सिन आउनु भएको भनेर भन्नुहुन्थ्यो। र मलाई पनि त्यही लाग्थ्यो, म पनि त्यस्तो हाइलाइट हुने त्यस्तो मलाई आज यसरी लाली बुढाथोकी भन्ने चिन्ने तरिकाले म त्यसरी हिँडेन म। र त्यहाँ आइसकेपछि जस त्यहाँ आउने बानी भएपछि मैले हस्पिटलको पीडादेखि लिएर हरेक पीडाहरू पनि मैले भुल्न सक्ने मेरो क्षमता र पावर भयो। र त्यहाँ आएर एउटा आधुनिक गाएँ। गाइसकेपछि जुन फेरि कम्पनी चाहिँदो रहेछ, एउटा एल्बम रिलिज गर्नलाई कम्पनी चाहिँदो रहेछ र त्यो कम्पनी खोज्ने सिलसिलामा फेरि एउटा ओपेरा भन्ने स्टुडियो थियो। त्यो भाइ सबै मैले त्यो जुन ओपेरा स्टुडियोको भाइले चाहिँ मणि राई हुनुहुन्छ उहाँले चाहिँ राम्रो ठाउँमा लैदिनु भयो। जो त्यो कम्पनी निकाल्ने तपाईँको पहिलो गीत हो, राम्रो कम्पनी पुरानो कम्पनीमा जानुहोस् भन्नुभयो। मलाई त्यो कम्पनी के हो थाहा थिएन, कम्पनी भन्ने के हो र कम्पनीले के काम गर्छ भन्ने कुरा पनि थाहा थिएन मलाई। र त्यसै गर्दा गर्दै यता रञ्जना म्युजिक जगदीश दाईकोमा ल्याइदिनु भयो त्यो भाइले। र जगदीश दाईकोमा आएर त्यो गीत सुन्नुभयो, हाँस्नुभयो जगदीश दाई। अनि तपाईँको कत्रो रहर हो त भन्नुभयो, तर रहर होइन मेरो बाध्यता थियो भनेर भने उहाँलाई। अनि त्यस्तै गर्दै एउटा एल्बम तिम्रो माया एल्बम बनाएँ। त्यसैले नै मेरो यात्रा सुरु भयो, सङ्गीत यात्रा। र मलाई फेरि एउटा त्यत्तिकै हो, त्यसलाई रिलिज पनि गरेन, त्यत्तिकै अब त्यो मेरो सोख मात्रै एउटा ए यस्तो हुने रहेछ भनेर जे होस् त्यसले चाहिँ काम एउटा माध्यम सिकायो। र त्यसपछि मलाई आफ्नै टिपिकल सालाइजो भाका गाउन मन लाग्यो कि मलाई सालैजो भाकाहरू मैले धेरै सुनेको थिएँ। हाम्रो म्याग्दी जिल्लाको अग्रज खड्क गर्बुजा दाई हुनुहुन्छ, उहाँको धेरै पानी खायो बाघैले गीतहरू, सालैजो धेरै झ्याउरे गीतहरू उहाँको धेरै धेरै सुनेको थिएँ मैले। र त्यो सुन्दाखेरि मलाई पनि त्यो सालैजो भाकाहरू मौलिकता बोकेको मौलिकपनहरू मलाई गाउन मन लाग्यो। र गाउने सिलसिलामा चाहिँ जगदीश दाईलाई मैले भने, जगदीश दाई मलाई पश्चिमको एकजना अलि राम्रो गाउने उस खोजिदिनु न भन्दै भनेको उहाँले मसँग थानेश्वर सरलाई भेटाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले यतिखेर जगदीश दाईलाई। र जगदीश दाईले जुन थानेश्वर सरसँग मलाई भेटाइदिनु भयो र थानेश्वर सरले मलाई नाकैमा फुली ए मेरी ठुली भन्ने उहाँको गीत सुनाउनु भयो। मैले त्योभन्दा अगाडि मैले उहाँको गीत नसुने रहेछु, तर त्यो मैले त्यो बाटोबाट नै नभएर हो, धेरै राम्रो गीत र मलाई एकदम मन पर्यो। र सरसँग मैले ल म गरिहाल्छु एउटा गीत, ल एउटा भाका बनाइदिनु सर भने। अनि उहाँसँग त्यहीलाई कम्पोज गर्ने, त्यही गीतलाई कम्पोज गर्ने सिक्ने। अनि उहाँले चाहिँ उहाँ र मैले उहाँकै बस्ने उमा जस थानेश्वर सरको अफिस जस्तै थियो र त्यो अफिसमा गएर आफै सिक्ने, कम्पोज गर्ने गरियो र धेरै सपोर्ट गर्नुभयो थानेश्वर सरले। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने साङ्गीतिक यात्राको अझै बाटो खुला चाहिँ थानेश्वर सरले पनि गरिदिनु भएको मेरो, किनभने उहाँ हुनुहुँदो रहेछ, सङ्गीतको डिग्री गरिसकेको हुनुहुँदो रहेछ र पनि उहाँले एउटा गजलकार हुनुहुँदो रहेछ र पनि म एउटा टिपिकल आफ्नै यहाँ भेगको चेली भनेर उहाँले आफैले स्वर लगाइदिनु भयो, आफ्नै शब्द सङ्गीत। अनि उहाँसँग मैले गाइसकेपछि अब सालैजो गाइयो। सालैजो गाउँदाखेरि मलाई त्यस्तो लाग्ने थिएन यो सालैजो यस्तो चल्छ भन्ने, तर मैले नराम्रो भनेको होइन, जुन थानेश्वरको शब्द लय सबै राम्रो हो, तर मेरो स्वर कति हो भन्ने कुरा, मैले मेरो स्वर यस्तो स्वर पनि मन पराउँछन् र दर्शक श्रोताले भन्ने कुरा हो। मलाई चाहिँ त्यहाँनिर चाहिँ म आफूमै कन्फिडेन्ट थिएन र यस्तो गीत सुन्दा मलाई लाग्थ्यो सालैजोको एकदम महान हाम्रो दाजु खड्क गर्बुजा अनि शर्मिला बहिनी, त्यस्तै राजु गुरुङ भाइ, उहाँहरूलाई मैले सम्झिन चाहेँ। त्यतिखेर चाहिँ उहाँहरूले के यस्तो सालैजो किन गीत गायो होला त्यस्तो भन्नुहुन्छ कि त्यस्तो मलाई लाज हुन्थ्यो क्या। मलाई चाहिँ यस्तो मेरो स्वरलाई यो उसले कतिको गर्छ त भन्ने त्यस्तो लाग्थ्यो मलाई, म आफूलाई। र त्यो गाइयो, रेकर्ड गरियो, भिजुअल गरियो र भिडियो पनि राम्रो भयो। मैले पहिलोचोटि उमेश गुरुङसँग गरेँ। उमेश गुरुङलाई पनि रञ्जना जो जगदीश दाइले नै भेटाइदिनु भएको र उमेश गुरुङसँग यो भिडियो गरेपछि, भिडियो गरेको 5-6 महिना झन्डै नपुग्दै एकदम हाइलाइट भइसकेको रहेछ यो गीत चाहिँ, म आफूलाई थाहा थिएन। र पहिल्यैचोटि मौलिकता यो गीत गाएँ जो सालैजो, त्यही सालैजोले नै लाली बुढाथोकी भनेर मलाई चिनाउन सफल भयो। र मेरो सङ्गीत जुन सङ्गीतको यात्रा कसरी भयो भन्दा पनि मेरो साङ्गीतिक यात्रा भनेको हस्पिटलमा बस्दाखेरिको मेरो दुखाइको दुःखहरूसँग लड्ने क्षमताबाट नै मेरो सुरु भयो यो यात्रा। म हिजो मैले भनिहालेँ, जहाँ जहाँ सोच्थेँ, जहाँ जहाँ मैले सोचेको हुन्थेँ त्यहीँ सीमित थियो मेरो जुन यात्रा। तर पछि आएर म यसरी आफ्नो बिहा गरिसकेपछि, छोराछोरी ठुलो भइसकेपछि, हुर्के बढेपछि म यो अवस्थाबाट जुन हस्पिटलको बसाइबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। र जुन गीतले मलाई चिनायो, लाली बुढाथोकी भनेर चिनायो, सालैजो थानेश्वर सरको मैले गीत गाएको। हे कालेमा काले रहेछौ नि माया, कालेमा काले रहेछौ नि माया, सालैजो कपालै लड्कायो, सुरिलो भाका मुरली धुनले, सुरिलो भाका मुरली नै चर्कायो। हे तिमीलाई जस्तै मलाई नि हुन्थ्यो नि, तिम्रै यादले कलेजी छुन्थ्यो नि। तिमीलाई जस्तै मलाई नि हुन्थ्यो नि, तिम्रै यादले कलेजी छुन्थ्यो नि। यो गीतले मलाई पहिल्यै गीत यो सलाइजो मौलिक भाकाले नै मलाई लाली बुढाथोकी भनेर चिनाउने अवसर पाएँ, म चिनिने अवसर पाएँ। र भन्दै जीवनको कहानीहरू त धेरै नै छन्। अहिलेसम्मको यात्रा यति नै छ र म लाली बुढाथोकी भनेर यसरी चिनिन्छु भनेर म आफूलाई नै विश्वास थिएन। आज म एक्कासी गड गिफ्ट भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ भगवान्लाई। मैले यसरी म हिजोदेखि नै सोचेर आएको होइन, बिचबाट यसरी आएको हो म। र यो जुन मेरो जीवन बायोग्राफी बोल्न पाउने अवसर दिनुहुने लाइक नेपाल .com परिवार, सम्पूर्ण परिवारलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। र देश विदेशबाट हेरिराख्नु भएको, सुनिराख्नु भएको दर्शक श्रोतावृन्दहरूमा पनि म लाली बुढाथोकीको तर्फबाट धेरै धेरै हार्दिक हार्दिक नमस्कार अनि धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि फेरि पनि अझै पनि माया गर्नुहुनेछ र साङ्गीतिक यात्राको बाटो अझै पनि फराकिलो हुने मौका दिनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते।
दर्शक श्रोताको माया पाएमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउने उहाँको विचार छ। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.